धन्यवाद उद्घोषकज्यू। ढुङ्गाको काप फोडेर पनि उम्रिन्छ पिपल, ढुङ्गाको काप फोडेर पनि उम्रिन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। नमस्कार आदरणीय यस सभाका सभाध्यक्षज्यू महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यसै संस्थाका केन्द्रीय संयोजकज्यू, यसै संस्थामा रहेर विभिन्न पदमा आफ्नो जिम्मेवारी इमान्दारिता र पूर्वक निर्वाह गर्दै आइरहनुभएका साथीहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू, विद्यार्थी भाइ बहिनीहरू, भोलिन्टियर भाइ बहिनीहरू र उपस्थित हुनुभएका सबै शिल्पी विश्वकर्माहरू। मेरो नाम रामजी रिसाली, घर रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 12 भैरवा, पेसाले एक म सुनचाँदी व्यवसायी। आज मिति 2082 साल असोज 1 गते, तदनुसार सन् 2025 सेप्टेम्बर 25 तारिक बुधबार। अहिले हामी रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिकामा अवस्थित Peace Night Hotel and Party प्यालेसमा छौँ। आजको यस विश्वकर्मा समाज जागरण अभियानको प्रथम स्थापना दिवस तथा विश्वकर्मा पूजा महाउत्सव 2082 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनाका साथै आयोजक संस्था नेपाल विश्वकर्मा समाज जागरण अभियानको तर्फबाट र म यसै संस्थाको केन्द्रीय सचिव मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। साथै नेपाल विश्वकर्मा समाज जागरण अभियानले आयोजना गरेको यस कार्यक्रममा सभ्य र भव्य रूपमा सफल बनाइदिनु हुनको लागि यहाँको गौरवमय उपस्थितिको लागि उपस्थिति विशेष रहेको पनि जानकारी दिन चाहन्छु। र साथमा आज हामी सबैले आफ्नो बारेमा अर्थात् नेपाल विश्वकर्मा समाजको बारेमा, तपाईँ हाम्रै बारेमा केही न केही थप जानकारी पाउनेछौँ, आफैले आफैले चिन्ने मौका पनि पाउनेछौँ भन्ने विशेष अवसर हामीले प्राप्त गरेछौँ। त्यसको लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। नेपाल विश्वकर्मा समाज जागरण अभियानका केन्द्रीय संयोजकज्यूलाई पक्का पनि उहाँले धेरै कुराहरू प्रश्न पार्नुहुनेछ। आज जनगुनासो आएको छ कि नेपाल विश्वकर्माले, शिल्पी विश्वकर्माले सबै जाति छ, यसमा फेरि जाति पनि छैन, धर्म पनि छैन, यो के हो? यस्ता जनगुनासो सुनिएको छ। यसमा प्रश्न पारिदिनु हुनको लागि मैले संयोजकज्यूलाई अनुरोध गर्दछु र उहाँले प्रश्न पार्नु पनि यहाँलाई जानकारी दिँदछु। अब म मेरो आफ्ना केही भनाइहरू पनि राख्न चाहन्छु। म भने तपाईँ समक्ष आज विश्वकर्मा भनेको के हो, को हो, किन हो, कसरी हो, कसको लागि यो कहिलेदेखि हो र कहिलेसम्म हो? My dear friend, यस्ता विविध प्रश्नहरू जवाब लिएर आएको छु। एक शब्दमा भन्नुपर्दा म तपाईँ समक्ष तपाईँलाई नै, अर्थात् तपाईँलाई नै तपाईँसँग चिनाउन आएको छु। हो my dear friend, तपाईँलाई तपाईँसँग चिनाउन आएको छु। म को हो, तपाईँ को हो, हाम्रो अस्तित्व के हो, अर्थात् विश्वकर्मा भनेको के हो र विश्वकर्मा समाज के हो, वास्तवमा विश्वकर्मा समाज कस्तो छ, सुरु कसरी भयो, हाम्रो हिजोको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ र भोलिको अवस्था कस्तो हुनुपर्छ र हामीले के गर्नुपर्छ, यी सबै कुराको जवाब सर्टकटमा तपाईँहरूको लागि म दिनेछु। हामी विश्वकर्मा समाजले अर्थात् तपाईँ हामी हजारौँ लाखौँ करोडौँ अर्बौँ वर्षदेखि भगवान्को पालादेखि नै हाम्रो मानव समाजको अस्तित्व सुरु भएदेखि नै हाम्रो अस्तित्व छ र मानव इतिहास रहन्जेल पनि हाम्रो अस्तित्व हुने छ। My dear friend, ध्यान दिएर सुन्नुहोला, संसारैभरि रहेर छरिएका शिल्पी विश्वकर्माहरू सुन्नै पर्ने कुरा छ। हामी विश्वकर्माहरूले हाम्रो समाजको लागि नभई, हाम्रो लागि मात्र नभएर हामीले धेरै धेरै अरू समाजहरूको लागि पनि धेरै कामहरू र सहयोगहरू गर्दै आएका छौँ। एकदम इमान्दारका साथ दक्षचित्त भएर आफ्नो कला सिप र इमान जवान धर्म कर्मदेखि लिएर आर्थिक, राजनीतिक, सांस्कृतिक हरेक तौर तरिकाबाट सहयोग गर्दै आइरहेका छौँ। एक शब्दमा भन्नुपर्दा, छोटकरीमा भन्नुपर्दा साम दाम दण्ड भेद कला सिपबाट साथ र सहयोग गर्दै आइरहेका छौँ। यसमा म आफूलाई गर्व छ। म विश्वकर्मा हुनुमा गर्व गर्दछु। मलाई मेरो पुर्खाहरूप्रति गर्व छ। यसमा सायद ताली जानु पर्थ्यो, जसलाई पनि आफ्नो पुर्खाहरूप्रति गर्व हुनुपर्छ। तर my dear friend, अचम्मको कुरो के छ भने कुनै पनि तौर तरिकाले साथ र सहयोग गर्दै आइरहेका छौँ सबै सबै समाजलाई। वास्तवमा भन्नुपर्दा हाम्रो मन ठुलो छ, त्यसैले हामीले सानातिना कुराहरू याद गर्दैनौँ। My dear friend, के कसो हामीले गरेका सेवा सुविधाहरू, अरूलाई गरेका सेवा सुविधाहरूले हामीले निस्वार्थ भावले गर्छौँ, हाम्रो मन ठुलो छ, त्यसैले गर्दा हामीलाई वास्ता छैन।
यसै मध्येबाट आज म के जानकारी दिन चाहन्छु भने my friend, संसारभरि रहेका एक एक व्यक्तिलाई, एक एक समाजलाई, एक एक राष्ट्रलाई, सबै इन्जिनियर, डाक्टर, वैज्ञानिक सबै सबै यहाँसम्म कि एलियनलाई समेत जानकारी दिन चाहन्छु। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई शिल्पी विश्वकर्माको साथ र सहयोगको खाँचो पऱ्यो भने हामी ढुक्क भएर अलिकति पनि दकस नमाइकन मनमुटु खुलेर मान सम्मान र मर्यादामा रहेर मान सम्मान व्यवहार माया प्यारले भरिभरि शब्दहरू लिएर विश्वकर्मासँग आउनुभयो भने, सहयोग चाहिएको छ भनेर आउनुभयो भने हामी शिल्पी विश्वकर्माहरू तपाईँको सहयोगको लागि सधैँ तयार हुनेछौँ। सबै शिल्पी विश्वकर्मा समाजमा भएका विश्वकर्माहरू र अरू अरू समाजमा प्रत्येक एक एक व्यक्तिले शिल्पी विश्वकर्मासँग सहयोग माग्नुभयो भने हाम्रो सहयोग पाउनुहुनेछ, तपाईँहरू ढुक्क भए हुन्छ। फेरि एउटा कुरा याद गर्नुहोस् my friend, हामी शिल्पी विश्वकर्मा बिना तपाईँको केही चल्नेवाला छैन। अर्थात् चाहे त्यो तपाईँ जोसुकै हुनुहोस्, राजादेखि रङ्ने किन नहुनुहोस्, तपाईँको केही चल्नेवाला छैन हो, तपाईँको केही गल्नेवाला छैन, तपाईँको सिङको उठ्नेवाला छैन। अर्थात् हाम्रो सिप बिना तपाईँको केही पनि चल्नेवाला छैन। कुरो बुझ्नुभयो नि? कुरो बुझ्नुहोस्, अझै पनि बुझ्नु भएको छैन भने ल एउटा सानो कुरा सुन्नुहोस्। तर यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म के भन्छु भने तपाईँहरूले पनि अलिकति राम्रोसँग सुनिदिनु होला, स्थिति कस्तो छ र कस्तो स्थिति हुनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष म जानकारी दिन पाउनुहुनेछ भन्ने कुरा अनुरोध गर्दछु। वास्तवमा कुनै पनि समाज, कुनै पनि जात, कुनै पनि धर्म सानो ठुलो छैन, आफ्नो ठाउँमा सबै ठुलो छ। My dear friend, आफ्नो घरमा जहिले पनि हजुरबा ठुलो हुन्छ, त्यसपछि बुवा ठुलो हुन्छ, त्यसै गरी हाम्रो समाज पनि धेरै ठुलो छ, कसैले पनि शङ्का गर्नु पर्दैन। मैले के भन्न चाहेँ भन्दाखेरि आज विभिन्न नाममा हामीलाई विभिन्न उपाधि दिएर हामीलाई सानो तल्लो स्तरको बनाइएको छ समाजले। कसलाई दलित बनाइएको छ, कोहीले के कोहीले के, अनेकौँ हामीले भोग्दै आएका छौँ my dear friend. तर हामी दलित होइनौँ। हामी कसरी दलित हुन्छौँ एकचोटि सोच्नुहोस् त। विश्वकर्मा भनेको को हो? विश्वकर्मा भनेको विश्वलाई निर्माण गर्ने, यो सृष्टि गर्ने, यो संसारलाई निर्माण गर्ने, जसको निर्माणले आज सबै जीव जन्तु मानिसदेखि लिएर हरेक कुरा जे पनि अहिले हामी अस्तित्वमा छौँ ती हामी सबै हाम्रो विश्वकर्मा भगवान्ले निर्माण गर्नुभएको हो। र my dear friend, तपाईँ हामीलाई एउटा गर्वको कुरो के छ भने तपाईँहरूले सुन्नुभएको छ कुनै पनि धर्ममा, कुनै पनि अरू सङ्गठनमा, अरू कुनै पनि अरू समाजमा भगवान्का सन्तति कुनै छन्? एउटा मात्रै सन्तति छ संसारमा, त्यो हो विश्वकर्मा, जुन भगवान विश्वकर्माको सन्तति हुन् my dear friend. सायद यसमा तपाईँले अरू राम्रोसँग गौरले सुन्नु भएन जस्तो लाग्यो मलाई, यसमा पनि आउनु पर्थ्यो क्या केही समथिङ समथिङ भन्न खोजेको। अहिलेको समाजमा कुनै पनि यस्तो जात, कुनै पनि व्यक्ति, यस्तो समाज छैन जो भगवानको सन्तति। तपाईँ सुन्नुभएको छ? सुन्नुभएको छैन, पक्का पनि सुन्नुभएको छैन। एउटै समाज सुन्नुभएको छ, त्यो हो विश्वकर्मा। विश्वकर्मा समाज भगवानको सन्ततिहरू हुन्, हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुनेछन्। र तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु my dear friend, तपाईँ हामी जे जुन जस्तो अवस्थामा छौँ आज हाम्रो सिपले गर्दछौँ। त्यसले गर्दा हामी संसारभरिका शिल्पी समुदाय एक हौँ, संसारभरिका शिल्पी विश्वकर्मा एक हौँ भनेर यो संस्था निर्माण गरेको छौँ। अब कसरी सुरुवात भएको यस्तो संस्था? मलाई के लाग्यो भने my dear friend, अरू धेरै संस्थाहरू धेरै अगाडि छन्। अहिले देख्नु भएको छ धेरै धेरै समाजले हाम्रो राजनीतिकदेखि लिएर आर्थिक सामाजिक धेरै कुराहरू ह्यान्डलिङ गरिरहेका छन्, तर हाम्रो समाजले ह्यान्डलिङ गर्न सकेको छैन। किन त? किन भन्दाखेरि हामी योग्य अर्थात् सक्षम श्रेष्ठ बन्न सकिरहेका छैनौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो समाजबाट लिडरसिप गर्न पाइरहेका छैनौँ। लिडरसिप गर्नको लागि लिडरमा हुने क्वालिटी विकास गर्नुपर्छ। त्यसको लागि नेपाल विश्वकर्मा समाज जागरण अभियान खडा भएको छ। पक्का पनि नेपाल विश्वकर्मा समाज जागरण अभियानले प्रत्येक विश्वकर्मालाई एक बनाई। यहाँ कुनै जाति छैन, कुनै धर्म छैन my dear friend. यहाँ सबै जो शिल्प गर्छ त्यो विश्वकर्मा हो। हामीले यसरी बुझेका छौँ, यसरी भनेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले कुनै शिल्प काम गर्नुभएको छ, चाहे तपाईँ डक्टर, इन्जिनियर, पढाइ लेखाइ कुनै पनि निर्माण सम्बन्धी होस्, तपाईँ विश्वकर्मा हो। तपाईँले केही न केही निर्माण गर्नुभएको छ, केही न केही क्रिएट गर्नुभएको छ, अनि क्रिएट गरेको व्यक्ति चाहिँ त्यसो भए विश्वकर्मा हो भनेर हामीले भनेका छौँ। पक्का पनि हाम्रो आजको बसाइ असाध्यै सुन्दर हुनेछ। आज विशेष दिन थियो। आज विश्वकर्मा भगवान विश्वकर्माको जन्म पनि परेको छ, विश्वकर्मा पूजा परेको छ। यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको घरमा असाध्यै खुसियाली छाओस्, सबै सधैँ सधैँ शुभम शुभ रहोस् भवोस् भन्न चाहन्छु।
यति भन्दै यहाँहरूप्रति सम्पूर्ण महानुभावहरूलाई, अतिथिज्यूहरूलाई, जति आउनुभएको छ पत्रकार बन्धुहरू, सबै साथीभाइ, इष्टमित्र, यहाँसम्म कि my dear friend, सबैलाई धन्यवाद र शुभकामना दिन्छु। हामीले देखिरहेका छौँ यहाँ हाम्रा 2-4 वर्षका, 4-5 वर्षका भाइ बहिनी पनि छन्। तपाईँहरूलाई लाग्ला घर किन छोड्ने हो र यहाँ लिएर जाऊँ भन्ने लाग्यो होला। होइन my dear friend, तपाईँले आफ्नो समाजको लागि के दिएँ भनेर एकचोटि आफैलाई सोध्नुहोस्। आफैले आफैलाई सोधेपछि मात्र पाइने हो my dear friend. हामीले हाम्रो छोराछोरीलाई, हाम्रो सन्ततिलाई कस्तो बनाउने हो त भन्ने कुरा हाम्रो हातमा हुन्छ। त्यसैले आफ्नो बारेमा राम्रोसँग बुझाउने, आफ्नो स्थिति परिस्थिति सबै बुझाउने कोसिस गर्नुहोला। पक्का पनि धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक हिसाबले नेपाल विश्वकर्मा समाजले विश्वकर्मा समाजलाई सम्पन्न बनाउन चाहेको छ। एउटै लक्ष्य छ, श्रेष्ठ समुदाय बनेर संसारभरि नै चिनाउने र संसारैभरि फैलिएर रहेका विश्वकर्मालाई एकजुट बनाउने। My dear friend, यहाँहरू सबैलाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँको भविष्य उज्जवल छ, ढुक्क हुनुहोस्, पक्का पनि तपाईँको भविष्य उज्जवल छ। यति भन्दै मेरा आफ्ना शब्दहरूलाई अहिले म यति नै भन्न चाहन्छु र फेरि पनि सबैलाई धन्यवाद छ। आज नेपाल विश्वकर्मा समाज जागरण अभियानको ठ्याक्कै एक वर्ष पुगेको छ my dear friend. हामी अघिल्लो वर्ष पनि यही प्राङ्गणमा उपस्थित थियौँ, आज पनि छौँ। अघिल्लो वर्षको दाँजोमा हामी डबल छौँ। अझै धेरै हुने थिए, तर विविध मौसमको कारणले गर्दा हामी कम र अलिकति ढिलो समय पनि भएको छ। यसलाई पक्का पनि तपाईँहरूले क्षमा गरिदिनुहुन्छ भन्ने मैले आशा दिएको छु। म नेपाल विश्वकर्मा समाज जागरण अभियानको केन्द्रीय सचिवको तर्फबाट फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अब को आउने जो आउँछ ठ्याक्कै ल्याइदियो।
धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। स्वागत मन्तव्य भएको छ।